Ottagera Ningwaphumanghe sewaro, kerek adangba adangmase asewaro र सम्पूर्णको लाइफमा, जीवनमा ओत्तागेर निङवाफुमाङले सुख शान्ति प्रदान गरून् भन्दै आज चाहिँ हरियाली गाउँतिर घुमाउन लैजाँदैछु, स्वीकार्नुहोला है त। नमस्कार, धन्यवाद, नोगेन।
अलि अगाडि निस्केर रोक न। जियान घटेर बेहाल छ के, एकदम स्लिम। ला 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 ला।
मैले यसपालि आमालाई किनिदिएको,
यस्तै। ए, बिहे चाहिँ गर्नु भएको छैन?
आमालाई, बुढीलाई, बुहारीहरूलाई किनिदिएको कि।
ए, सबैले मिलाउनु पर्यो होइन?
400 रुपियाँ गोटाले, छवटा 400 रुपियाँ गोटा लिएर आएँ।
सुतीको किन्नुभयो कि चिप्लो?
होइन, यो अहिले यो अहिलेको भाइरल साडी छ नि, सेतो साडी,
राम्रो नै छ हेर्दा चाहिँ। ए अँ, ए 400-500मा आयो।
400 रुपियाँ गोटाले 500 600 रुपियाँ भन्दै थियो। यो सेतो त 500 भन्दा हुँदै कुरो पनि हुँदैन भन्दै थियो।
ए, आउने रहेछ, आउँछ।
त्यही
कुर्ता सुरुवालहरू पनि आउँछ।
अनि छवटा लिएर लगेँ, बुढीलाई, आमालाई, बुहारीहरूलाई,
ऊ त्यो यता आँखा शिविरपट्टि जाउँ ल, आँखा शिविरपट्टि
सबैलाई, चेलीबेटीहरूलाई दिएँ।
चेली धेरै छन्, यता जाउँ न भयो, यतापट्टि।
चेली दुई तिन छन्।
यता
अनि आमालाई बुढीलाई पाँचवटा, अनि एउटा त्यहाँ छवटा।
धेरै पो रहेछ त हौ तपाईँको त।
2400।
तिजले पनि निकै रुख्याएछ।
खाने पिउने गर्नै पऱ्यो, मासु सासु के
दर खुवाउनै पर्यो।
अनि ओठिरा पर्ने न भाइ बहिनीहरू न के अरे, अब भान्जा भान्जीहरू पनि हुन्छ होइन। बोलाएपछि यसो अब एक छाक त राम्रै खाना दिनु पऱ्यो।
मिठो खुवाउनै पर्यो,
अनि कोही माछा मासु खाने हुन्छ, कोही नखाने हुन्छ, कोही खसीको मासु मात्रै खाने हुन्छ, कोही कुखुराको मात्रै खाने।
नखाने हुन्छ, कोही कुखुराको मात्रै खाने हुन्छ,
अनि कुखुराको पनि चाहियो, खसी
त्यही त्यही टाइपको मिलाउनु पर्यो।
पनि चाहियो। अब भएन भने खसी कुखुरा खसी नखानेलाई पनिर पनि चाहियो।
गाह्रै छ
अनि यसपालि सब्जी चाहिँ सस्तै छ।
सब्जी।
सस्तै छ नि। यसपालि सोच गर्छ महँगो छैन।
अब दसैँ तिहारले त्यस्तै हो।
दसैँले पो बिताउँछ, दसैँ र तिहारले पो बिताउँछ त। दसैँमा भान्जा भान्जी, चेला चेली पाहुना पात आउने जाने। अनि ठुला आयो भने त अब हजार बाह्र सय 1500को कुराहरू हुन्छन्। अब ठुला केटाकेटी त्यत्तिकै, बुढाबुढी त्यत्तिकै।
ऊ त्यो आँखा शिविरमा एउटा प्लटिङ बनाएको छ नि, त्यहाँदेखि माथि त्यो माताकोमा जानु छ, जान्छ नि सिटी। कस्तो दामी वातावरण देखाएको, माथि पहाड हेर्नुहोस् त, खेतबारी। आम्मामामा, यहाँ पनि तिज लाग्यो जस्तो छ।
तिजको कार्यक्रम
यहाँबाट घुम्छ कि अलि माथिबाट पनि छ होला होइन, त्यो प्लटिङबाट सिधा माथि।
गरमबाट
तपाईँ चाहिँ के थरी हुनुभयो?
चौहान।
ए, चौहान भनेको छेत्री कि बाहुन पो?
छेत्री।
ए, स्वे स्वे गर्ने काम नि के हो के? उसलाई म मन पर्ने क्या एकदम, फेरि त्यो धेरै मन पराएर पनि होला, अनि नसम्झिनु मन नपराउनु के त्यस्तो भनेको भन्ने होइन।
केटाकेटीलाई
केटाकेटीलाई त डर लाग्नु पर्ने, त्यस्तो डर लाग्दो लाखे कपाल यत्रो डर लाग्दो, उसलाई किन मन परेको मन परेको। साह्रै राम्रो पहाड, बादल, खेतबारी देखेर वा।
सिधै दिदी, सिधै
हजुर, भिडियो खिचेको।
सिधै होइन।
एकछिन ल, एकछिन रोक्नु त, यताभित्र हो कि जस्तो लाग्यो, यता चाहिँ होला कि
दिदी अब यसो सोधौँ न।
यतै हो। यता हामी हिँडेरै जान्छौँ ल। एकदम सुन्दर गाउँबारीमा छौँ हामी। बाँस पहाडको जस्तै तर मसिनो टाइपको रहेछ यहाँ चाहिँ एकदम। हामी कहाँ आइरहेछौँ भने आज मासतिर दमक 1 यो आँखा शिविरको एरियामा छौँ क्या।
गाउँ बस्ती एकदम सुन्दर एरिया छ। गाउँ बस्ती यस्तो छ, यस्तो छ, यस्तो छ। यता यस्तो छ खेतबारी, सिरुबारी। छोरी पर हिँड्दैछ, म अलिक पछाडि पछाडि आइरहेको छु। होइन हौ, के भयो? What's running? ए, मेरो छोरीलाई बेलुका लाखे चढ्यो कि त्यही भएर झारफुक गर्नलाई आइरहेको छु हामी यतातिर। चाहिने रहेछ। ल नाच एकछिन ल। यहाँ पनि लाखे चढ्छ कि तपाईँलाई? नाच्ने? नो। यो प्लटिङ एकदम सुन्दर छ। आम्मामामामा। बाफ्रे बाफ्रे, प्लटिङ प्लटिङ यस्तो छ। गर्मी भए पनि हावा सिर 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 चलिरहेछ क्या। एउटा गाई माउ पनि चलिरहेछ। सिर। छोरीले पानी माग्छ भनेर घरबाटै पानी चाहिँ बोकेर आइयो। तपाईँलाई गर्मी भएन? यता मेरो पछाडिपट्टि आउनु न। यता हौ, ऊ छाया, छाताको छायामा आउनु। यस्तो छ के, यस्तो छ। ला ला ला, ला रा रा, ला रा ला रा ला, ला रा ला रा रा। आँखा यही हो पाथिभरा नेत्रालय दमकको। दाल पनि त्यहीँ पाकिरहेछ, धान पनि त्यहीँ आइरहेछ, बोट बिरुवा त्यहीँ छ।
मामा, अलिकति खानुहुन्छ?
यता यस्तै छ।
मम्मी, अलिकति खानुहुन्छ यो?
के चाहिँ? म त यस्तै छ। फाल्नुहोस् अब, मुखमा लगाइसकेर चुसेर फाल्नुहोस् क्या।
किन?
ल जाउँ।
खानु खानै सक्दिनँ। आ गर्नु।
आया।
फारौँ।
अब उसलाई फुक्न फुकिदिएको अक्षर त मलाई खान लाउँछ या।
म खाएँ त। यत्रो सानो पनि टोक्दैन।
छाता ओढ्नु न, मेरो पछाडिपट्टि हिँड्नु क्या छोरी तपाईँ। ए, पानी बोक्नुहोस् त्यसो भए। पानी हिँड्नु, सबै घमौरा काली भइसक्नुभयो। खै, दामी छ। कसको घर त्यो त? चाहिँ पुरै गाउँमा पैदल गर्मीमा हिँडिरहेछौँ हामी। हे तेरिका। दाल हेर, दाल, कालो दाल, कालो दाल त होला नि यो।
अनि किन बिर्सिनु भयो?
बिर्सिन्छु नि।
अब कहाँ?
गाह्रो छ, के गर्नु। कान्छी छ्यामाको लाखे लागेको नि छोरीले। धेरै नाच्नुहुन्छ अनि खालि त्यसकै कुरा मात्रै, अनि लाग्छ नि त लाखे। यस्तो दामी जङ्गल एरियातिर पुगिरहेछौँ हामी। यता आउनु। ओह, ओह।
कहाँ पुग्यौँ हामी?
हामी कहाँ पुग्यौँ? हरायौँ त छोरी। ओए, यता उभिनु। हामी कहाँ पुग्यौँ? अब कहाँ जानुपर्ने? हामीले बाटो हरायौँ, हामी हरायौँ। ओ my lord, कहाँ हो? कता हो? सिरुबारी छ यी। हामी कहाँ जाने? आउनु। बाटो हरायो, यो गाउँको बाटो हरायो।
छाताको छायामा हिँड्नु, घमौरा आइसक्यो तपाईँलाई। ला आङदेम्बे निवास अरे यहाँ कहाँ चाहिँ हो? कहाँ लालचानीको बोट, बाफरे।
एकछिन रोक्नु।
अब पुग्न आँट्यौँ हामीले। उफ, लालचानीको बोट हेर्नुहोस्, दामी। यो लालचानी अमिलो हुन्छ क्या।
अब?
अब उयाँबाट छेउमै छ जस्तो लागिरहेछ, हेरौँ। लौकाबारी, लौकाबारी। भयो त दुईजना। हेलो, यता हेलो भन्नु साहस। इप्सेची नेसेचीमा कुलाजेलो।
कालो कपडा, पानको पात, आएको त ल्याएको त, फलफुल पनि ल्याएको त, फलफुल छैन, फलफुल ल्याउनु चाहियो। त्यो जस्तो बनाएर पढेर अनि
उहाँ सब्जी लाइनतिर कुद्नु पर्यो अब।
त्यसमा होला धन्दा गर्ने मुखी जस्तो लाग्छ, त्यो त होइन।
फुल टिप्न नहुने, फुल टिप्नेलाई खिचेको मैले। मजाले नै।
अब राहुको।